आदरणीय दर्शकवृन्द नमस्कार। न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, सम्बन्धित व्यक्तिका आधिकारिक धारणा र समस्या उब्जिएका ठाउँका समाधानका लागि सम्बन्धित निकायसम्म पुगेर पहल गर्ने पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो र यो कार्यक्रममा यहाँहरूले आफ्ना विचार, समस्या वा गुनासो केही छन् भने ती विचार, समस्या वा गुनासो पनि राख्न सक्नुहुनेछ, जसको लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो केही छन् भने ती विषयवस्तुहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रारम्भ गरौँ। आज 6 बजे मन्त्री परिषद बैठक बस्दैछ। खास गरी गभर्नर नियुक्तिको विषयमा भइरहेको ढिलाइ र चौतर्फी आलोचना खेपिरहेको वर्तमान सरकार आज बस्ने मन्त्री परिषद बैठकबाट गभर्नर टुङ्गो लगाउँछ कि भन्ने झिनो आश गरिएको छ। यद्यपि गभर्नर नियुक्ति छनौट समितिबाट नाम सिफारिस भइ नसकेका कारण यो प्रक्रिया अझै लम्बिने त होइन भन्ने आशंका पनि त्यत्तिकै छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सत्तारूढ दलहरूका शीर्ष तहका नेताहरूले यो हप्ताभित्र नयाँ गभर्नर नियुक्ति हुने भनेर अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिलाई आधार मान्ने हो भने सम्भवतः आज बस्ने मन्त्री परिषद बैठकबाट यो निर्णय आउला र नेपाल राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाउला भन्ने आशा चाहिँ गर्न सकिन्छ। त्यसैगरी सरकारले गणतन्त्र दिवस 3 दिनसम्म मनाउने निर्णय गरेको छ। जेठको 14, 15 र 16 गते 3 दिनसम्म गणतन्त्र दिवस भव्यताका साथ मनाउने भनेर सरकारले निर्णय गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही अनुसार निर्देशन पनि दिइसकेका छन्। अर्कोतर्फ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई थुनामा पुर्याउने सर्वोच्चका महिमान विष्ट 1 लाख धरौटीमा छुटेका छन्। न्यायाधीश दिनबन्धु बरालको एकल इजलासले उनलाई 1 लाख रुपियाँ धरौटीमा रिहा गर्नका लागि आदेश दिएको हो र सम्भवतः अब केही बेरपछि उनी थुनामुक्त हुँदैछन्। अर्कोतर्फ प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी 84 को निर्वाचनमा आफ्नो पार्टीलाई अर्थात् नेकपा एमालेलाई बहुमत ल्याउन कुनै अप्ठ्यारो नभएको भनेर आज एउटा सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिएका छन्। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा आज पनि सुनवाई हुन सकेन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको थियो, तर प्रधान न्यायाधीश राउतले हेर्न नमिल्ने भन्दै सुनवाईबाट अलग भएका थिए र यो सँगसँगै यो निवेदन पाँचौं पटक हेर्न नमिल्ने इजलासमा पेशी परेको छ। अर्कोतर्फ संसदमा सांसदहरूले कृषि समिति र कृषि मन्त्रीलाई प्रश्न गरेका छन्। मलको हाहाकार भएको भन्दै उनीहरूले त्यसको समयमा नै भरिपूरण गर्नका लागि मन्त्रीलाई आग्रह गरेका छन्। त्यस्तै गृहमन्त्रीलाई सांसदहरूले प्रश्न गरेका छन् र उनीहरूले अहिले अब बर्खा समय लाग्दै गर्दा हुने क्षति न्यूनीकरणका लागि सरकार र त्यसमा पनि गृह मन्त्रालयले कस्तो तयारी थालेको छ भनेर उनीहरूले प्रश्न समेत उठाएका छन्। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दलका नेता अर्थात् पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला मध्य पहाडी लोकमार्ग अन्तर्गत अभियानमा छन्। उनी आज जाजरकोट पुगेका छन् दैलेख हुँदै र उनीले जहाँ पुगेर आफ्ना अभिव्यक्ति दिएका छन् वर्तमान सरकार, सत्ता, नेतृत्व र आफ्नो कार्यकालमा भएका कामहरूको फेहरिस्त प्रस्तुत गरेका छन् र अहिलेको सरकारले सुशासन दिन नसकेको भन्दै आरोप लगाएका छन् र भनेका छन् 84मा बहुमत सहित हामी सत्ताको नेतृत्वमा पुग्छौँ र जनताले महसुस गर्ने गरी कार्य सम्पादन गर्छौँ भनेर उनले अभिव्यक्ति दिइरहेका छन्। दर्शकबिन, आज समग्रमा यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामी छलफल गर्छौँ र यही छलफल का क्रममा उठेका विभिन्न विषयवस्तुसँग यहाँहरूका पनि केही जिज्ञासा छन् अथवा फरक विषयमा यहाँहरूको गुनासो अथवा कतै केही समस्या छन् आफ्नो स्थानीय निकायमा आफ्नो वरिपरि भने यहाँहरूले पनि प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। यसका लागि यहाँहरूका लागि टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ, प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो त्यो पनि राख्न सक्नुहुनेछ। दर्शकबिन, अब विषय प्रसङ्ग सुरु गरौँ। गणतन्त्र दिवस र गणतन्त्र दिवस 3 दिन मनाउने सरकारको तयारी सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, सोमबार मात्रै सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोहको समिति बैठकले गणतन्त्र दिवस 3 दिनसम्म मनाउने भनेर औपचारिक रूपमा जानकारी गराएको। अर्थात् सरकारले जेठ 14, 15 र 16 गतेका दिन 3 दिन गणतन्त्र दिवस मनाउने गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले जानकारी दिएका छन्। उनका अनुसार गणतन्त्र दिवस 2082 भव्यताका साथ मनाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति समेत गठन गरिएको छ। त्यसैगरी मूल समारोह समितिमा उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री, काठमाडौँ महानगरपालिका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख अनुसन्धान निर्देशक, त्यसैगरी काठमाडौँ उपत्यका भित्रका नगरपालिकाहरू प्रमुख सदस्यहरू रहनेछन् भने गृह मन्त्रालयका सचिव चाहिँ सदस्य सचिव रहने व्यवस्था गरिएको छ। त्यस्तै बैठकले जेठ 15 गते उक्त दिवसका दिन 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहित त्रिदिवसीय रूपमा मनाउन केन्द्र, प्रदेश र स्थानीय तहका तिनै सरकार र सम्बन्धित निकायका साथै निजी क्षेत्र र सङ्घ संस्थाहरूलाई समेटेर तहगत समिति र उपसमिति समेत गठन गरेको भनेर जानकारी गराइएको छ। त्यस्तै विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रमहरू तय गरिएको छ। जेठ 15 गते मुख्य कार्यक्रम सैनिक मञ्च टुडीखेलमा गर्ने भनेर पनि स्थान समेत तय गरिएको छ। गृह सचिव दुवाडीका अनुसार गणतन्त्र दिवसको अवसरमा जेठ 14 गते संघीय सरकार र केन्द्रीय स्तरका कार्यक्रम र प्रदेश तथा स्थानीय स्तरका कार्यक्रम हुनेछन् भने जेठ 14 गते गणतन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायतका जनचेतनामूलक कार्यक्रम गरिनेछ। त्यसैगरी जेठ 15 गते सैनिक मञ्च टुडीखेलमा नेपाली सेनाले बिगुलसँगै तोप बन्दुकको बढाई कार्यक्रम गरेको छ भने मूल समारोह समितिको कार्यक्रम सैनिक मञ्च टुडीखेलमा गर्ने कार्यक्रम छ। त्यसैगरी 16 गते सरकारी निकाय लगायत घरका छत बरन्डामा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखेर सजाउने र दीप प्रज्वलन गर्ने कार्यक्रम पनि तय भएको भनेर गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवारीले जानकारी दिएका छन्। उनले दिएको जानकारी केही बेर सुनौ, त्यसपछि हामी थप यही गणतन्त्र दिवस र गणतन्त्र दिवससँग सम्बन्धित प्रसङ्गहरूलाई जोड्नेछौँ।
सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयहरूको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गर्ने, साँझ सबै सरकारी तथा गैर सरकारी कार्यालय तथा घर घरमा समेत दीप प्रज्वलन गर्ने व्यवस्था मिलाउने, सबै जिल्लाहरूमा सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने, जिल्ला स्तरमा विभिन्न आन्दोलनहरूका शहीद तथा बेपत्ता व्यक्तिका परिवार र घाइतेहरूलाई प्रमुख जिल्ला अधिकारी एवं स्थानीय तहको समन्वयमा सम्मान कार्यक्रम आयोजना गर्ने। जिल्ला स्तरमा फरक क्षमता भएका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयहरूमा उपयुक्त हुने शैक्षिक तथा खेलकुद सामग्री वितरण गर्ने कार्यक्रम सञ्चालन गर्ने र यसका लागि सबै प्रमुख जिल्ला अधिकारीले आवश्यक समन्वय गर्ने। त्यस्तै 15 गतेको कार्यक्रममा नेपाली सेनाद्वारा सैनिक मञ्च टुँडिखेलमा बिहान सूर्योदयसँगै बिगुल रिभ्याली बजाउने तथा तोप र बन्दुकको बढाई, स्याल्भो र भली फायर गर्ने। नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2082 अङ्कित ब्यानर रिङ रोड वारपार प्रदर्शन गर्ने तथा नेपाली सैनिक मञ्च टुँडिखेलमा हेलिकप्टरबाट पुष्पवृष्टि र ब्यानर प्रदर्शन गर्ने। नेपाली सैनिक मञ्च टुँडिखेलमा गणतन्त्र दिवस 2082 को औपचारिक मूल समारोह आयोजना गर्ने र उक्त समारोहमा निर्वाचित जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, सार्वजनिक तथा सामुदायिक सङ्घ संस्था र शैक्षिक तथा प्राज्ञिक प्रतिष्ठानका कर्मचारी पदाधिकारीहरू, नागरिक समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू तथा सर्वसाधारण समेतको उपस्थितिका लागि आमन्त्रण गर्ने। मूल समारोह समितिद्वारा नेपाली सैनिक मञ्च टुँडिखेलमा आयोजित मूल समारोहको कार्यक्रम रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सातै प्रदेशको सांस्कृतिक विविधता झल्कने प्रकृतिको प्रस्तुति सैनिक मञ्च टुँडिखेलमा गर्ने। रेडियो नेपाल तथा नेपाल टेलिभिजनबाट गणतन्त्र दिवस 2082 को अवसरमा जागरण गीत प्रसारण गर्ने र अन्य रेडियो, एफएम तथा टेलिभिजनहरूलाई समेत प्रसारणको लागि अनुरोध गर्ने। सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयहरूको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गर्ने। विकास निर्माणमा भए गरेका प्रमुख उपलब्धि झल्किने वृत्तचित्र दृश्य बनाई सार्वजनिक होर्डिङ बोर्ड एवं टेलिभिजनबाट प्रसारण गराउने र जेठ 16 गतेको कार्यक्रममा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयहरूको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गर्ने। यी भए केन्द्रीय स्तरमा सङ्घीय निकायमा गरिने कार्यक्रमका चाहिँ कार्यक्रमहरू। अब म विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासका कार्यक्रमको प्रस्ताव गर्दछु। विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासहरूमा जेठ 14, 15 र 16 गते कार्यालयको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ दीप प्रज्वलन गर्ने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको विशिष्ट गौरवमय मौलिक पहिचान तथा विशेषता झल्कने विद्युतीय प्रचार सामग्री तयार गरी समुचित प्रचार प्रसारका लागि परराष्ट्र मन्त्रालय मार्फत विदेश स्थित नेपाली कूटनीतिक निकायहरूमा पठाउने। त्यस्तै गरी अब प्रदेश राजधानी तथा केन्द्र, प्रदेश केन्द्र, जिल्ला र स्थानीय तह स्तरका कार्यक्रमहरू प्रस्ताव गर्न चाहन्छु। सबै प्रदेशहरूमा प्रदेशका मान्य मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश स्तरीय गणतन्त्र दिवस समारोह समिति गठन गरी विविध कार्यक्रमका साथ गणतन्त्र दिवस भव्य रूपमा मनाउन सबै प्रदेश सरकार मार्फत प्रदेशवासीहरूलाई अनुरोध गर्ने। सबै स्थानीय तहहरूमा सम्बन्धित स्थानीय तहका प्रमुखको अध्यक्षतामा गणतन्त्र दिवस कार्यक्रम आयोजक समिति गठन गरी गणतन्त्र दिवस विविध कार्यक्रमका साथ भव्य रूपमा मनाउन सबै स्थानीय तह मार्फत स्थानीयवासीहरूलाई अनुरोध गर्ने। जेठ 14, 15 र 16 गते प्रदेश तथा स्थानीय तहका सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयहरूको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ दीप प्रज्वलन गर्ने। स्थानीय विद्युतीय तथा छापा सञ्चार माध्यमबाट गणतन्त्र दिवससँग सम्बन्धित विभिन्न सन्देश तथा कार्यक्रमहरू प्रसारण प्रकाशन गर्न लगाउने। काठमाडौँ उपत्यका बाहिरका जिल्ला सदरमुकामहरूमा आयोजना हुने गणतन्त्र दिवस कार्यक्रम सञ्चालनको व्यवस्थाका लागि जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा सम्बन्धित स्थानीय पालिका प्रमुख सम्मिलित समिति गठन गर्ने।
दर्शकवृन्द, गृह मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडीले गणतन्त्र दिवस 3 दिनसम्म मनाइँदै गर्दा के के कुराहरू र कसरी मनाउने भनेर जानकारी दिँदै गर्दा त्यहाँ उपस्थित प्रधानमन्त्री केपी शर्मा ओलीले भने पटक पटक छलफलका लागि बोलाउने, छलफलका लागि बोलाइएका व्यक्तिहरू जो आउँदैनन् तिनीहरूलाई अब बोलाउनुको औचित्य छैन भनेर अभिव्यक्ति दिएका छन्। खास गरी उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन शाहलाई इङ्गित गरेर पटक पटक आग्रह गरेको, छलफलका लागि बोलाइएको र विशेष गरी गणतन्त्र दिवस मनाउनका लागि उनलाई छलफलमा बोलाइएको र उनी नआएपछि ओली एकाएक आक्रोश व्यक्त गर्न पुगेका हुन् र उनले भनेका छन्, पटक पटक छलफलका लागि बोलाउने व्यक्ति आउँदैन भने त्यसलाई अब बोलाउनुको कुनै औचित्य छैन भनेर उनले बालेनप्रति टिप्पणी गरेका छन्। र उनले खास गरी गणतन्त्र दिवसको मूल समारोहको बैठकमा छलफलका क्रममा प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लक्षित नै अभिव्यक्ति दिएका थिए र उनले भने कार्यक्रममा बोलाइराख्नुपर्ने अब औचित्य पनि छैन, आवश्यकता पनि छैन। जुन समयमा जे को औचित्य र आवश्यकता हुन्छ त्यो बेलामा कुनै पनि व्यक्ति, कुनै पनि निकाय, उच्च तहमा बसेको व्यक्ति सहभागी हुँदैन भने उसलाई पटक पटक आग्रह गरिराख्नु आवश्यक छैन भनेर बालेन शाहप्रति इङ्गित गरेर दिएको टिप्पणी अबको प्रसङ्गमा।
एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त कतै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको अनि त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने, तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन। यो अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा परिपाटी हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने। त्यसो भए यसलाई पारित गरेर टुङ्ग्याउँ त। सबै उपस्थित साथीहरूलाई धन्यवाद। जो परिस्थितिवश आउन सक्नु भएन, आउने मन भएर उहाँहरूलाई पनि धन्यवाद। जो नआउन
मान्य सदरज्यूले मेरो आज राष्ट्रिय सभा पालो हो, मैले उहाँलाई चाहिँ आग्रह गरेको भएर उहाँ चाहिँ राष्ट्रिय सभामा हुनुहुन्छ, म पालो मात्र उहाँ चाहिँ त्यस कारणले नआउनु।
ठिक छ, होइन परिस्थिति त बुझ्नुपर्छ। सबै साथीहरूलाई धन्यवाद दिँदै अब उद्यमसँग मनाउनुपर्छ र यो जनस्तरमा पनि मनाउनुपर्छ। जनस्तर छोड्नै हुन्न, सरकारी कार्यक्रम मात्रैमा भर पर्नुहुन्न, जनस्तरमा मनाउनुपर्छ। जनस्तरमा मनाउनका लागि पनि हामी खालि यो जनप्रतिनिधि संस्था र राज्यका निकायहरूलाई मात्रै होइन कि जनस्तरमा मनाउन पनि जनतालाई आह्वान गर्छौँ।
दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवस 3 दिनसम्म मनाउँदै गर्दा यसलाई कसरी व्यवस्थित गर्ने भनेर विभिन्न क्षेत्रका व्यक्तिहरूलाई छलफलका लागि बोलाएका थिए र त्यो छलफलमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नगएपछि उनी एकाएक आक्रोशित भएका हुन् र पटक पटक आग्रह गर्दा पनि छलफलका लागि नआउने व्यक्तिलाई बारम्बार बोलाइरहनुको कुनै तुक नरहेको भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अर्कोतर्फ सत्ता साझेदार दल नेपाली काङ्ग्रेस यति बेला सरकारसँग अर्थात् सरकारको नेतृत्व गरिरहेको एमाले र त्यसको अध्यक्ष केपी शर्मा ओलीप्रति अलि बढी नकारात्मक देखिएको छ। खास गरी काङ्ग्रेसको इतर समूह वर्तमान सरकार र सरकार सञ्चालनको शैलीलाई लिएर टीका टिप्पणीमा उत्रिँदै आएको छ। आज मात्रै काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री गगन कुमार थापाले फेरि यस्तै अभिव्यक्ति दिएका छन्।
उनले भनेका छन्, हामी सरकारमा छौँ, तिनै तहको सरकारमा छौँ, सहभागी छौँ, तर सोचे जस्तो परिणाम आउन सकिरहेको छैन, हामी उकुस मुकुसको अवस्थामा छौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। सत्तामा छौँ, सरकारमा छौँ, मन्त्रीहरू छन् सङ्घदेखि प्रदेशसम्म, तर जसरी अगाडि बढ्नु पर्थ्यो, जुन लय सरकारले समाउनु पर्थ्यो त्यो समाउन सकेको छैन। सरकारमा रहेको भान त भइरहेको छ, तर जुन उद्देश्यका साथ सरकार बनेको थियो त्यो उद्देश्य पुरा नभएको भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले भनेका छन्, अब काङ्ग्रेसकै गभर्नर बन्छ र काङ्ग्रेसकै प्रधानमन्त्री बन्छ भनेर उनले कतै अर्को नयाँ समीकरण बन्न लागेको हो कि भन्ने संशयपूर्ण अभिव्यक्ति गगन थापाले दिएका छन्। सुनौ काङ्ग्रेस महामन्त्री गगन थापाको यो अभिव्यक्ति।
अब हाम्रो जेनेरेसनको साथीहरूले एउटा सङ्कल्प गर्ने बेला आएको छ। नेपाली कङ्ग्रेस अहिले साथीहरूले कुरा गर्नुभयो, यसमा धेरै लामो जान चाहन्न, खालि यति मात्रै भन्छु। नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाट देखिन्छ। तर म एउटा अवसर पनि छ भनिरहेको छु, किनकि नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा लामो समयदेखि हामीले एकदमै टेक्निकल र ब्युरोक्रेटिक कुरा गऱ्यौँ, चुनावको कुरा गऱ्यौँ, चुनाव जित्नुपर्छ भन्यौँ, को उम्मेदवार बन्ने कुरा गऱ्यौँ। यो पटकको घटनाले हामीले के देखाइदिएको छ, के सिकाइदिएको छ? हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त काङ्ग्रेस त, सबै हाम्रो बाबालामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ।
दर्शकबिन, यसरी काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सत्ता र शक्तिमा आफ्नो पार्टी भए पनि जुन अपेक्षा थियो त्यो अपेक्षाकृत नतिजा दिन नसकेकोले चौतर्फी निराशा भएको भनेर अभिव्यक्ति दिएका छन्। हो, मन्त्रीहरू छन्, सरकारमा छौँ, अवसर पनि लिइरहेका छौँ, तर जुन अवसर काङ्ग्रेसले लिएको छ त्यो अवसरको सही सदुपयोग हुन नसक्दा जनतामा काङ्ग्रेसप्रतिको वितृष्णा थप बढ्दै गएको र उकुस मुकुसकै अवस्था रहेको भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अब संसदभित्रका प्रसङ्ग उठाउँ। संसदभित्र आज गृहमन्त्री रमेश लेखकले सांसदहरूले सोधेका प्रश्नको जवाफ दिएका थिए र जवाफका क्रममा उनले वर्तमान व्यवस्था र अवस्थाप्रति उठेका प्रश्नहरूसँग सम्बन्धित कुरामा बोल्दै उनले भनेका छन्, कुनै पनि धर्मलाई आफ्नो राजनीतिक अभिष्ट पुरा गराउन असहिष्णु, अराजक र अपराधजन्य कार्यमा प्रयोग गर्न नहुने भनेर उनले अहिले जुन व्यवस्था विरोधी आवाज उठिरहेका छन् र व्यवस्था विरोधी आवाज उठ्दै गर्दा यो व्यवस्था असफल भएको र पुरानै व्यवस्था ठिक भनेर जुन किसिमले बाहिर अभिव्यक्तिहरू आइरहेका छन्, आन्दोलन भइरहेका छन्, प्रदर्शन भइरहेका छन्, ती कुराहरू सरकारलाई क्षम्य नहुने। अभिव्यक्ति स्वतन्त्रता छ, संविधानले नै यसलाई प्रदत्त गरेको छ, तर यो व्यवस्था भन्दा बाहिरपट्टि गएर जुन अभिव्यक्ति आइरहेका छन् त्यसलाई सहेर बस्न सरकारले नसक्ने भन्दै उनले हिंसात्मक घटनालाई धर्मको आधारमा उन्मुक्ति दिन नमिल्ने भनेर चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटना र घटनासँग सम्बन्धित व्यक्तिहरू जो प्रहरी नियन्त्रणमा छन्, अनुसन्धान भइरहेको छ, तिनीहरूलाई उन्मुक्ति दिन नमिल्ने समेत उनले बताएका छन् र उनले भनेका छन्, तिनकुने घटनामा भएको आगलागी, हिंसा अपराध कर्म भएकाले कुनै धर्म वा आस्थासँग जोडेर हेर्न नमिल्ने भनेर पनि उनले अभिव्यक्ति दिएका छन्। साथै उनले तिनकुनेमा राजतन्त्रको वकालतमा भएको विषय नेपालको संविधान विपरीत रहेको भनेर पनि उनले संसदको रोस्टमबाट जवाफ दिएका छन्। सुनौ गृहमन्त्री रमेश लेखकको यो भनाई।
धर्म व्यक्तिको व्यक्तिगत आस्था, व्यक्तिगत विश्वास हो। सबै मानिसको विभिन्न धर्मका प्रति आस्था र विश्वास हुन्छ। हिन्दू धर्मका प्रति, त्यो दर्शनका प्रति, त्यो मान्यताका प्रति मेरो विश्वास छ, आस्था छ।
मैले मेरो आस्था र विश्वासको अभिव्यक्ति गर्न पाउँछु, तर त्यसको अर्थ अरू धर्महरू कम उत्कृष्ट छन् अथवा नराम्रा छन् भन्ने बिल्कुल होइन। नेपालको समाज विभिन्न धर्मले सुसज्जित छ। हाम्रो धार्मिक सहिष्णुता, धार्मिक मेलमिलाप हाम्रो विशेषता पनि हो, परम्परा पनि हो। हामी सबै धर्महरू एकअर्काका प्रति सम्मान गर्दै, एकअर्काको धर्मका प्रति मर्यादा गर्दै आफआफ्नो धर्म मान्ने र अर्काको धर्ममा अवरोध नगर्ने गरेर जाने हाम्रो पद्धति, परम्परा, विशेषता हो र त्यसै बमोजिम जानुपर्छ भन्ने मेरो आग्रह हो। अर्को विषय, कुनै पनि धर्मलाई आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि प्रयोग गर्नुहुन्न र कुनै पनि धर्मलाई असहिष्णु, अराजक र अपराधजन्य कार्यका निमित्त पनि प्रयोग गर्नुहुन्न। धार्मिक आवरणमा अपराधजन्य कार्यहरू पनि गर्नुहुन्न, राजनीतिक अभिष्ट पुरा गर्ने काम पनि गर्नुहुन्न भन्ने मेरो आग्रह। सामान्य सभामुख महोदय, तसर्थ म पुनः अनुरोध गर्न चाहन्छु, मैले कुनै पनि हिंसात्मक घटनालाई धर्मका आवरणमा उन्मुक्ति दिन नमिल्ने धारणा अभिव्यक्त गरेको हो। कुनै धर्म उत्कृष्ट र कुनै कम उत्कृष्ट भन्ने मेरो कुरा होइन। तीन कुने घटनामा भएको आगजनी र हिंसा अपराध कर्म भएकोले उक्त कार्यलाई कुनै पनि धर्म वा आस्थासँग जोडेर हेर्न नमिल्ने बेहोरा अनुरोध गर्दछु। हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्छ र त्यो दर्शन र आदर्श तीन कुनेमा देखिएन। त्यसैले हिंसालाई धर्मसँग जोड्न सकिँदैन। तीन कुनेमा गरिएको राजतन्त्रको वकालतको विषय नेपालको संविधान विपरीत छ, जसलाई कुनै पनि विषयमा उचित मान्न सकिँदैन। साथै उक्त घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। जोसुकै भए पनि आपराधिक कार्यमा संलग्नलाई कानुनी दायरामा ल्याइने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दर्शकबिन, त्यसैगरी संसद बैठकमै बोल्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा जुन शैलीबाट पछिल्लो समय अभिव्यक्तिहरू आउने गरेका छन् त्यसले संसदको गरिमा नै घटाएको भन्दै चिन्ता व्यक्त गरेका छन्। संसदमा जो सांसदहरूले विचार राखिरहेका छन्, जुन धारणाहरू उनीहरूले अभिव्यक्त गरिरहेका छन्, ती धारणाहरूले जनतालाई उत्साहित बनाउनुभन्दा निराशा बनाउनेतर्फ इङ्कित भएको र त्यतातर्फ लक्षित भएकोमा उनले दुःख व्यक्त गरेका छन्। जनतामा निराशाको सञ्चार गराउने काम नै सांसदहरूबाट भएको भन्दै यसो नगर्न समेत उनले आग्रह गरेका छन्। र उनले भनेका छन्, संसदको तेजोबोध गर्ने गरी जसरी सांसदहरूले निराशा पैदा गर्ने गरी अभिव्यक्ति संसद बैठकमा दिने गरेका छन्, यसले जनतामा थप वितृष्णा बढ्ने भन्दै उनले यसो नगर्न समेत सुझाव दिएका छन्। सुनौ एमाले प्रमुख सचेतक महेश बर्तौलाको यो भनाइ।
हामी सबै सांसदहरू संविधान बमोजिम यो संसदको कोही प्रत्यक्ष निर्वाचित भएर आएका छौँ, कोही समानुपातिक तर्फबाट हामी प्रतिनिधित्व गर्छौँ। 275 सांसद यो संसदको हामी सदस्यहरू छौँ। धेरै सांसदहरूको, कतिपय सांसदहरूको अभिव्यक्तिहरू हामी सुनिरहेका हुन्छौँ र यो संसदको प्रभावकारिताका बारेमा र संसदको प्रभावकारितामा आफ्नो भूमिका के हो भन्ने आफ्नो तर्फबाट समीक्षा गर्ने विषय एकातिर होला, त्योभन्दा अलि पर गएर संसदको सामान्यतया तेजोवध गर्ने प्रयत्नमा अभिव्यक्तिहरू, प्रस्तुतिहरू आएको हामी पाउँछौँ। केही सांसदहरू हरेक पटक आफ्नो सबैभन्दा बढी बोल्ने सांसदहरूबाट यो हामी देख्छौँ, संसद निरस भयो, अर्थहीन भयो, यसको सान्दर्भिकता नभएको ठाउँबाट यस्ता विचार, अभिव्यक्तिहरू, प्रस्तुतिहरू यो संसदमा भएको हामीले देखिरहेका छौँ। प्रायोजित ढङ्गबाट राज्यका अङ्गहरू, राज्यकै महत्त्वपूर्ण संस्थाहरूमाथि नागरिकको भरोसा टुटाउने, कमजोर बनाउने त्यो बदनीयतका साथ प्रायोजित प्रयत्नका आधारबाट पनि यस्ता अभिव्यक्तिहरू आइरहेका छन् भन्ने तर्फ सिङ्गो हाउस यसमा सचेत हुनुपर्छ र संसदको समग्र प्रभावकारितामा सिङ्गो हाउस, सबै राजनीतिक पार्टीहरू, सबै संसदीय दल र सदस्यहरू जिम्मेवार बोधका साथ आफ्ना जिम्मेदारीहरू पुरा गर्नेतर्फ हामी सबै सचेत हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। यसतर्फ म सुरुमा आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो बीचमा हामी सत्तापक्ष प्रतिपक्ष यो संसदीय प्रणालीमा, यो लोकतान्त्रिक व्यवस्थामा यो स्वाभाविक प्रक्रिया हो, यो चलिरहने प्रक्रिया हो। कतिपय अपोजिसनमा रहेका मान्य सांसदहरूको तर्फबाट सरकारको सन्दर्भमा बोलिने अभिव्यक्तिहरू पनि हामी हेर्छौँ र सरकारमा हामी नहुँदाखेरि, नभएका कारणले गर्दा, अर्थात् अहिलेको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार भएका कारणले गर्दा देश एउटा विकास र समृद्धिको पथमा जान सकेन। यस प्रकारको लगातार लगातारको टिप्पणीहरू र हामी भइदिएको भए यो देशमा कायापलट हामी निर्माण गर्थ्यौँ, त्यस हिसाबले हामीले काम गर्थ्यौँ, तर अहिलेको सरकारले केही गर्न सकेन। यो निराशाको सञ्चार लगातार संसदबाट हामी भइरहेको पनि पाउँछौँ। उहाँहरू सरकारमा आउँदा उहाँहरूले के गर्नुभयो, तथ्य तथ्याङ्क छर्लङ्ग छ। अहिलेको सरकारले हिजोको निराशाहरूलाई चिरेर आशामा रूपान्तरण गर्ने लयहीनतामा रहेको, गतिहीनतामा रहेको अर्थतन्त्रलाई गतिशीलतामा ल्याउनका लागि, आशा निराशालाई आशामा जागृत गर्नका लागि सरकारले नीति कार्यक्रम आफ्नो विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढिरहेको छ। तथापि यस हिसाबको एउटा पब्लिक कन्जम्सनको लागि यस्तो अभिव्यक्तिहरू लगातार हामी सुन्न परिरहेका छौँ, सुनिरहेका छौँ। सामान्य सभामुख महोदय, यहाँलाई पनि थाहा होला, यहाँले पनि देख्नुभएको होला, गाउँघरतिर, सहर बजारतिर जादुगरले कागजको पत्ता राखेर हजारको नोट फुत्त निकाल्छ, तर त्यो सामान्य सभामुख महोदय त्यो सत्य होइन, त्यो केवल भ्रम हो। यो संसदमा पनि यस्ता प्रवृत्तिहरू हामीले देखिरहेका छौँ।
दर्शकबिन, यति बेला हामीलाई मन्त्री परिषद बैठक स्थगित भन्ने सूचना प्राप्त भएको छ। अहिले अबको केही बेरपछि अर्थात् 6 बजे मन्त्री परिषदको बैठक बोलाइएको थियो र त्यो बैठक एकाएक स्थगित भएको छ। खास गरी गभर्नर नियुक्तिको विषय पेचिलो बन्दै गएपछि आजको बैठक बस्न नसकेको रूपमा समेत हेरिएको छ। यद्यपि यति बेला प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा छलफल भइरहेको भनेर खबर प्राप्त भएको छ। यति बेला सत्ता साझेदार दुई शीर्ष नेताहरूबीच बालुवाटारमा अर्थात् प्रधानमन्त्री निवासमा भेटवार्ता भएको छ। सम्भवतः गभर्नर नियुक्तिका विषय लगायतका अन्य विषयमा छलफल भएको भनेर बुझिएको छ। यद्यपि कुन कुन विषयमाथि उनीहरूले छलफल गरे भन्ने कुरा भने यकिन भइसकेको छैन। दर्शकबिन, यो भयो भर्खरै हामीलाई प्राप्त सूचनाका आधारमा मन्त्री परिषद बैठक स्थगित भएको छ। 6 बजे बस्ने भनिएको थियो, तर त्यो बैठक स्थगित भएको खबर प्राप्त भएको छ भने यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच अहिले बालुवाटारमा छलफल जारी छ। दर्शकबिन, यता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले नागरिकता प्रमाणपत्र नभएकाहरूले सामाजिक सुरक्षा भत्ता पाउन नसक्ने भनेर जवाफ दिएका छन्। संसदमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा संसदको रोस्टममा उभिएर उनले जबसम्म नागरिकता प्रमाणपत्र हुँदैन तबसम्म सामाजिक सुरक्षा भत्ता दिन सकिँदैन, अर्थात् जोसँग नागरिकता छैन उनीहरूले सामाजिक सुरक्षा भत्ता पाउँदैनन् भनेर अभिव्यक्ति दिएका छन्। हुन त राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउनु पर्ने र सामाजिक सुरक्षा भत्ता लिन पनि राष्ट्रिय परिचय पत्र चाहिने भनेर यसअघि पनि बारम्बार समयसीमा तय गरिएको थियो। अन्ततोगत केही असहजताका कारण यसलाई थोरै खुकुलो बनाइए पनि अब नागरिकता नभएका व्यक्तिले भने सामाजिक सुरक्षा भत्ता नपाउने भनेर मन्त्री नवल किशोर शाह सुडीले संसदको रोस्टमबाट नै अभिव्यक्ति दिएका छन्। सुनौ मन्त्रीको यो भनाई।
सामाजिक सुरक्षा भत्ता प्राप्तिको योग्यता के हो त्यो स्पष्ट बुझ्नुपर्ने हामीलाई हो। सामाजिक सुरक्षा ऐन 2075 को दफा 16(1) मा यस ऐन बमोजिम सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिलाई सम्बन्धित स्थानीय तहले तोकेको ढाँचामा परिचय पत्र दिनुपर्नेछ भन्ने उल्लेख गरिएको साथै सोही दफाको उपदफा 5 मा उपदफा 1 बमोजिम परिचय पत्र नलिएको नागरिकले सामाजिक सुरक्षा भत्ता पाउने छैन भन्ने उल्लेख रहेको। साथै सामाजिक सुरक्षा नियमावली 2076 को नियम 5 मा सामाजिक सुरक्षा भत्ताको लागि निवेदन दिनुपर्ने व्यवस्था अन्तर्गत उपनियम 3 को खण्ड क मा बालबालिका बाहेक अन्य व्यक्तिको हकमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित सम्बन्धित वडा कार्यालयमा निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ। सामाजिक सुरक्षा ऐनको दफा 4 मा दलित र एकल महिला ज्येष्ठ नागरिकले 60 वर्ष उमेर पुरा गरेपछि र अन्य ज्येष्ठ नागरिकले 70 वर्ष उमेर पुरा गरेपछि सामाजिक सुरक्षा भत्ताको रूपमा नेपाल सरकारले तोके बमोजिमको ज्येष्ठ नागरिक भत्ता पाउनेछन् भन्ने व्यवस्था रहेको। त्यसैगरी आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यको बुँदा नम्बर 187 मा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्षको उमेर समूहको ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यस क्षेत्रलाई बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था रहेको। भत्ता प्राप्त गर्न मन्त्रालयले गर्ने सहजीकरण, विद्यमान ऐन कानुन सम्बन्धी अभिमुखीकरण गर्ने गरिएको साथै लक्षित वर्गलाई राज्यबाट उपलब्ध गराएको सेवा सुविधाका साथै सामाजिक सुरक्षा सम्बन्धमा समय समयमा सचेतना कार्यक्रम सञ्चालन गर्ने गरिएको। यी व्यक्तिले भत्ता प्राप्त गर्न नसक्नुका कारण सामाजिक सुरक्षा ऐन 2075 र सामाजिक सुरक्षा नियमावली 2076 ले बालबालिका बाहेक अन्यको हकमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य व्यक्तिले सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई तोकिएको ढाँचामा निवेदन पेश गर्नुपर्ने व्यवस्था गरेकोले नागरिकता प्रमाणपत्र नभएका व्यक्तिहरूले सामाजिक सुरक्षा परिचय प्राप्त गर्न नसक्ने कानुनी व्यवस्था भएको कुरा म अवगत गराउन चाहेको।
दर्शकबिन, यसरी चौतर्फी रूपमा राजनीतिक आर्थिक रूपमा अनेक कोणबाट देश कमजोर भइरहेको बेलामा खेल क्षेत्रले भने नेपालीलाई केही उत्साह थप्ने काम गरेको छ र आज मात्रै सम्पन्न खेलमा नेपाली महिला क्रिकेट टोली ग्लोबल छनौटमा पुग्न सफल भएको छ। युएईलाई 5 विकेटले पराजित गर्दै नेपाली महिला टोली क्रिकेट टोली पहिलो पटक ग्लोबल छनौटको लागि सफलतामा हात पार्न सफल भएको हो। दर्शकबिन, यो विषय सँगसँगै आजका लागि निर्धारण गरिएको न्युज टुडेको समय सकिएको छ। भोलि हामी अन्य विषयवस्तुसहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।